नमस्कार दर्शकवृन्द, अनि स्वागत छ टेलिस्कोप एस्ट्रोलोजी च्यानलमा। आज तपाईहरुमाझ कन्या राशिको समग्र जीवन के कस्तो रहन्छ त यही विषय लिएर तपाईहरुमाझ उपस्थित भएको छु। विषय प्रवेश गर्नुभन्दा अगाडि तपाईहरुले हाम्रो च्यानल टेलिस्कोप एस्ट्रोलोजीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य गर्नुहोला। यस्तै ज्योतिष सम्बन्धी ताजा नयाँ भिडियोका लागि अनि लाइक अनि सेयर पनि गर्न नभुल्नुहोला। प्रवेश गरौँ कन्या राशिको समग्र जीवनतर्फ। कन्या राशिको स्वामी बुधदेव हुनुहुन्छ। टो पा पी उत्तर फाल्गुनी, पु स ण ठ हस्ता, पे पो चित्रा यी अक्षरबाट नाम हुने व्यक्तिहरूको राशि कन्या राशि हुन्छ। कन्या राशिमा जन्म भएका मानिसको गण देवगण, मनुष्यगण र राक्षसगण यी तिनै गण भएका हुन सक्छन्। प्रकृति दुई स्वभाव राशि कन्या राशि हो। पृथ्वी तत्व प्रधान राशि, वात प्रकृति, दक्षिण दिशाको स्वामी, वैश्य वर्ण, शीतल स्वभाव कन्या राशिको हुन्छ। यदि तपाईहरूको छरछिमेकमा बुद्धिमान, चतुर, चलाख, कलाकृतिमा सिपालु, मिठो बोली भएको, कोमल मन भएको, लजालु स्वभाव, सहयोगी, कूटनीतिक, विद्वान यी स्वभाव भएका मानिस देख्नुभएको छ भने अवश्य तिनीहरूको सम्बन्ध कन्या राशिसँग हुन सक्छ। वा तपाई आफैलाई आफ्नो राशि थाहा छैन तर तपाईमा यो स्वभावहरू विद्यमान छ भने तपाईको राशि कन्या राशि हुन सक्छ। शारीरिक दृष्टिले आकर्षक, सुन्दर, कालो आँखा, शिथिल शरीर, कमजोर हात भएका राशि कन्या राशिको हुन्छ। रुचिका दृष्टिले साहित्य, कला र प्रेममा एकदम रुचि राख्ने, रसिला चिल्ला कुरा मन पराउने र बढी हरियो वस्तुहरू मन पराउने रुचि यिनीहरूमा पाइन्छ। बानीका दृष्टिले कुनै पनि काम गर्दा गोप्य रूपमा गर्ने यिनीहरूको बानी हुन्छ। यी आफ्नो देश घरमा भन्दा परदेश टाढा बस्न बढी मन पराउने स्वभावका हुन्छन्। यिनीहरूको बानी यही हुन्छ। कमजोरी पक्ष, यिनीहरूमा कमजोर पक्ष भनेको दोधारपन हो र सटिक निर्णय गरेर अगाडि बढ्न नसक्नु र लजालु स्वभाव यिनीहरूको कमजोरी पक्ष मानिन्छ। शिक्षाका दृष्टिले कम्प्युटर इन्जिनियरिङ, गणित, पत्रकारिता, कानुन, पाइलट, प्राविधिक, एडिटिङ यी क्षेत्रमा शिक्षार्जन गर्दा यिनीहरूको जीवन उज्जवल रहन सक्छ। पेसागत दृष्टिले शिक्षक, प्रोफेसर, वकिल, लेखापढी, गायक, गणित, पत्रकारिता, सम्पादक, प्रबन्धक, सिपमूलक, चार्टर एकाउन्ट यी सम्बन्धी पेसागत जीवनमा आबद्ध हुँदा कन्या राशिको पेसागत जीवन उज्जवल रहन सक्ने सम्भावना रहन्छ। व्यवसायका दृष्टिले कपडा, खेती, टेलिफोन, फ्याक्स, इन्टरनेट, सवारी साधन यी सम्बन्धी व्यवसाय अपनाउँदा यिनीहरूको लागि व्यवसायमा उन्नति प्रगति हुन सक्ने सम्भावना रहन्छ। प्रेम वैवाहिक जीवनका दृष्टिले यिनीहरू बुद्धिमानी हुने हुँदा जबसम्म आफ्नो बौद्धिक स्तर मिल्ने प्रेमी पाउँदैनन् तबसम्म यिनीहरूको प्रेम जीवन अस्थिरमै रहन्छ र जब आफ्नो बौद्धिक स्तर मिल्ने साथी पाउँछन् तब यिनीहरूको प्रेम जीवन स्थिर भएर अगाडि बढ्छ। प्रेम जीवन र वैवाहिक जीवनमा वफादार भएर साथ दिने हुन्छन्। बिहे वैवाहिक जीवनका दृष्टिले वृष, कन्या र मकर राशिसँग यिनीहरूको वैवाहिक जीवन उज्जवल रहन सक्छ। स्वास्थ्यका दृष्टिले ग्यास्ट्रिक, छाला, लुतो, लङ्गडो, बोलीमा समस्याहरू, सास, दाँत, जिब्रोमा समस्याहरू यिनीहरूमा स्वास्थ्यका दृष्टिले समस्या आउन सक्ने सम्भावना रहन्छ। कन्या राशिका लागि भाग्य उदय 32 वर्षमा हुनेछ, उन्नति प्रगति हुनेछ। नराम्रो वर्ष जन्म समयदेखि 2, 12, 22 र 42 वर्षमा जीवनमा कष्ट समस्याहरू आउन सक्ने सम्भावना रहन्छ। कन्या राशिका लागि शुभ ग्रह बुध, शुभ बार बुधबार, आइतबार, शुभ राशि वृष, मिथुन, तुला, शुभ रङ हरियो, शुभ महिना असोज, शुभ दिशा दक्षिण, शुभ अङ्क 5, शुभ रत्न पन्ना मानिन्छ। अशुभ ग्रह मङ्गल, अशुभ बार मङ्गलबार, अशुभ राशि मेष र कुम्भ, अशुभ रङ रातो, अशुभ महिना भदौ र चैत, अशुभ दिशा पश्चिम, अशुभ अङ्क 8, घात तिथि पञ्चमी, दशमी र पूर्णिमा, घात नक्षत्र श्रवण, घात योग, घातकरण कौलव मानिन्छ। यी शुभ र अशुभका बारेमा पनि बताइयो। यो तपाईको कन्या राशिको राशिका आधारमा समग्र जीवन भनिएको हो। तपाईको राशिका आधारमा कति कुरा मिल्न सक्छ र कति कुरा नमिल्न पनि सक्छ। तपाईको कुण्डली जन्म पत्रिका अनुसार तपाईको जीवन चलि नै रहेको हुन्छ। विशेष राशिका आधारमा तपाईको जीवन यस्तो हुन सक्ने सम्भावना रहन्छ। विशेष कन्या राशिका मानिसले बुधबारको दिन माछा मासु नखाने, गणेश वा दुर्गा देवीको पूजा आराधना गर्दा कन्या राशिको जीवन उज्जवल उत्कृष्ट बन्न सक्ने सम्भावना रहन्छ। हवस् त, म प्रस्तोता मनोज अधिकारी बिदा हुन चाहन्छु। धन्यवाद।